नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म अन्जुला बानिया। सुरुमा मूल खबर। पहिरोले अवरुद्ध नारायणगढ मोगलिन सडक खण्ड अझै सुचारू हुन सकेन। वर्षाका कारण पहिरो पन्छाउनमा कठिनाई, हजारौं यात्रु अलपत्र। सरकारद्वारा राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर स्वर्णिम वाग्ले नियुक्त। नेपाल प्रहरीका 11 जना अतिरिक्त महानिरीक्षकमा बढुवा। जिम्मेवार व्यवसायी सम्मेलन 2017 आजदेखि राजधानीमा सुरु। सामाजिक उत्तरदायित्व र व्यावसायिक आचरणका विषयमा छलफल केन्द्रित। 50 भन्दा बढी महिलामाथि आक्रमण गरेर कपाल चोरिएको घटनालाई लिएर भारतको राजस्थान र हरियाणामा आतंक। सत्य तथ्य बाहिर ल्याउन सर्वसाधारणको माग। र प्री सिजन भ्रमण अन्तर्गत जर्मनीमा सम्पन्न अडी कप फुटबलको उपाधि एथलेटिको मड्रिडलाई गैरातीको खेलमा लिभरपुल टाई ब्रेकरमा पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठक सम्बन्धी प्रसंगबाट। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर स्वर्णिम वाग्ले नियुक्त भएका छन्। मन्त्री परिषद आजको बैठकले आयोगकै पूर्व सदस्य वाग्लेलाई उपाध्यक्षमा नियुक्ति गरेको हो। पुष्पकमल दाहाल नेतृत्वको सरकारले नियुक्त गरेका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले राजीनामा दिएपछि वाग्लेले उपाध्यक्षको जिम्मेवारी पाएका हुन्। वाग्ले यसअघि दुई पटक आयोगको सदस्य थिए। मन्त्री परिषदले नेपाल प्रहरीका 11 उच्च अधिकृतलाई प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवाको निर्णय पनि गरेको छ।
राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा डाक्टर स्वर्णिम वाग्ले ज्यूको नियुक्ति गर्ने निर्णय गरेको छ र अर्को प्रहरी अतिरिक्त महानिरीक्षकको पदमा बढुवा 11 जना को चाहिँ अहिले भएको छ।
बम बहादुर भण्डारी, जयबहादुर चन्द, देवेन्द्र सुवेदी, पशुपति उपाध्याय, केशरी राज घिमिरे र माधव प्रसाद जोशी प्रहरी नायब महानिरीक्षक डीआईजीबाट प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा भएका छन्। विजयलाल कायस्थ, कमल सिंह बम, मिङमार लामा, रणबहादुर चन्द, विजय कुमार भट्टराई पनि एआईजीमा बढुवा भएका छन्। गृह सचिवको अध्यक्षतामा रहेको समितिको सिफारिस अनुसार सरकारले उच्च प्रहरी अधिकृतको बढुवा गरेको हो। बैठकले सडक यातायात र विद्युत प्रसारण सम्बन्धी आयोजनाका लागि अमेरिकी सरकारी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट प्राप्त हुने 51 अर्ब 38 करोड सहायता रकम स्वीकार गर्ने निर्णय पनि गरेको छ। सामाजिक उत्तरदायित्व र व्यावसायिक आचरणका विविध विषयमा छलफल गर्ने उद्देश्यले काठमाडौँमा आजबाट जिम्मेवार व्यवसाय सम्मेलन सुरु भएको छ। राष्ट्रिय व्यावसायिक पहल एनबीआईद्वारा आयोजित सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थतन्त्रमा उत्साहजनक सुधार आइरहेको भन्दै आर्थिक वृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताए।
मुलुकको राजनीति मात्र नभई अर्थतन्त्र पनि अहिले उत्साहजनक स्थितिमा छ। कुल गार्हस्थ्य उत्पादन बढाउने, थप रोजगारी सिर्जना गर्ने, स्वदेशी तथा विदेशी लगानीलाई प्रोत्साहन गर्नु वर्तमान सरकारको प्राथमिकता हो। यसका लागि कतिपय कानुन संशोधन भइसकेका छन् भने कतिपयहरू संशोधनको प्रक्रियामा छन्। म लगानी बढाउने गरी विद्यमान प्रशासनिक र कानुनी झन्झटहरू हटाउने तयारीमा छु र यो सम्मेलनबाट तपाईँहरूलाई भन्न चाहन्छु, लगानी गर्नका लागि तपाईँहरू आवश्यक सबै खालका सहयोग गर्न सरकार तयार छ।
राष्ट्रिय व्यवसायी पहलका अध्यक्ष पद्म ज्योतिले व्यावसायिक क्षेत्रले नै नेपाललाई आर्थिक उन्नतिलाई अघि बढाउने र जिम्मेवार व्यवसायीले नै आर्थिक असामान्यतालाई निराकरण गर्दै जाने औलाए।
One caused by nature, the earthquake, and the other caused by politics, the economic blockade. NBI had to wait till today for the second summit. This is a meeting on responsible business, so it is a matter of great satisfaction to us that many Nepalese companies and individuals and corporate houses came forward spontaneously to sponsor this conference and help us do this.
सम्मेलनमा व्यवस्थापन प्रणालीमा कम्पनीको अभ्यास, जिम्मेवार व्यवसायीलाई दीर्घकालसम्म निरन्तरता दिन गर्नुपर्ने काम, शैक्षिक संघ संस्थासँगको समन्वय लगायत विषयमा छलफल हुनेछ। सम्मेलनमा 500 भन्दा बढी सहभागी भएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले एमाले विरुद्ध नेपाली कंग्रेसले राजपालाई अघि सारेको आरोप लगाएका छन्। जनकपुरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा नेता भट्टराईले कंग्रेसले राजपाको माध्यमबाट पटक पटक मधेसमा आन्दोलन गरी मधेसी जनताको सहानुभूति खोजिरहेको बताएका हुन्। उनले मधेसको हक हितमा कंग्रेस गम्भीर नभएको तथा एमाले र राजपालाई लडाएर मधेसमा आफ्नो उपस्थिति जनाउने प्रयत्नमा लागि परेको दावी गरे।
हामी कङ्ग्रेससँग प्रिय नभनी त्यो परिणामलाई कायम राख्ने कोसिसमा अगाडि बढिरहेका छौँ। हामीले मूलत संविधान बनाउँदादेखि नै एउटा जो के गर्नु खोजेको भने सबै राजनीतिक शक्तिहरूसँग सहमतिका साथ संविधान निर्माण गर्ने, सहमतिका साथ नै संविधानको कार्यान्वयन गर्ने।
सचिव भट्टराईले राजपा र एमालेको सम्बन्ध सुधार हुनुपर्नेमा पनि जोड दिए। राजपाले निर्वाचन चुनाव चिन्ह पाउनुपर्छ, एमाले माग गरे पनि कंग्रेस चुनावमै आउन नदिन षड्यन्त्र गरिरहेको आरोप उनले लगाए। सचिव भट्टराईले दुई चरणको निर्वाचन जस्तै तेस्रो चरणको निर्वाचनमा एमाले ठूलो दल बन्ने दावी पनि गरे। सडक विस्तारका क्रममा क्षतिपूर्ति र मुआब्जा नपाएको भन्दै पीडितले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यका सडक विस्तार संघर्ष समितिको नाममा संगठित भएका पीडितहरूले प्रचलित कानून अनुसार मुआब्जाको माग गर्दै आन्दोलन थालेका हुन्। आन्दोलनका क्रममा उनीहरूले बिहिबार माइतीघर मण्डलामा धरना दिँदै चलन चल्तीको मूल्यमा क्षतिपूर्ति तथा विस्थापितलाई पुनर्वासको माग गरेका हुन्।
पटक हामीलाई यो विकासको नाम दिएर यो कानुन संविधानले दिएर अधिकार नदिकन हामीले कानुन सम्मत हामीलाई देऊ, यो गर, अध्ययन गर, पहिला उपत्यका कस्तो हो, यो हिस्टोरिकल प्लेस हो कि होइन, सबै अध्ययन गरिसकेपछि मात्र यो विकास गर्ने हो भने हामीसँग सल्लाह गरेर मन्जुरी लिएर मात्र गर्नुपर्ने अधिकार हाम्रो छ।
जनकपुर लागि होला। धासा वय्कःपिं जनता चुइक्यापिं वय्कःपिं चाहिँ ल्हातय् चाहिँ छुं पावरै मरु छु। They are just powerless. Powerless चाहिँ वय्कःपिन्त धैले झी मला मुटु खुल्ला यानाबिल, मेकेत बिल, थाय् बिल, तर गपट्टि चाहिँ वय्कःपिन्त हट्टिक चाहिँ गपट्टि चिना अवस्था।
तर हामीसँग कुनै किसिमको यो मन्जुरी पनि लिएको छैन, हामीसँग कुनै किसिमको कन्सल्ट गरेको छैन। त्यही भएको कारणले आज यस्तो अवस्था आएको हो।
काठमाडौँ उपत्यका विकास प्राधिकरण र सडक विभागले सर्वसाधारण जनताको सम्पत्ति अतिक्रमण गरेको उनीहरूको आरोप छ। आन्दोलनमा काठमाडौँ, भक्तपुर र ललितपुरका सडक पीडित सहभागी भएका छन्। कालीखोला क्षेत्रमा हिजो राति खसेको पहिरोका कारण अवरुद्ध नारायणगढ सडक सुचारू गर्ने प्रयास जारी छ। तर लगातारको वर्षाले पहिरो पन्छाउन समस्या भएको मुगलिन नारायणगढ सडक आयोजनाले जनाएको छ। मुगलिनदेखि 5 किलोमिटर नारायणगढतर्फ 10 भन्दा बढी ठाउँमा झरेको पहिरो पन्छाएर आजै आवागमन सुचारू हुने सम्भावना कम रहेको छ। हजारौं यात्रु बाटोमा नै अलपत्र परेका छन्। गैराती झरेको पहिरोले काठमाडौँबाट इलामतर्फ जाँदै गरेको ना 6 ख 7121 नम्बरको बस बगाएको र बा 15 च 9381 नम्बरको जीप पुरेको थियो। पहिरोले सवारी साधन बगाउँदा र पुर्दा पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। साँझ 7 बजेसम्म मुगलिन पुगेका सवारी साधनलाई स्कर्टिङ गरेर जुगेडी पुर्याउने क्रममा कालीखोलामा 30 साधन पहिरोमा परेका हुन्। यस्तै चेपाङ डाँडामा गैराती नै खसेको पहिरोले 2वटा ट्रक पुरेको छ। भाइ बहिनीको प्रेमको प्रतीक रक्षाबन्धनको चहल पहल जनकपुरमा सुरु भएको छ। अहिले जनकपुर बजारमा 100 भन्दा बढी राखीको पसलहरू खुलिएका छन्। प्रत्येक वर्ष रक्षाबन्धनमा राखीको मात्रै जनकपुरमा 2 करोड भन्दा बढीको कारोबार हुने गरेको छ। यो पटक बजारमा 10 रुपैयाँदेखि 500 रुपैयाँसम्मका राखी बजारमा बिक्री भइरहेका छन्। यही कारोबारलाई ध्यानमा राखेर व्यापारीहरूले रंगीचंगी राखीहरू व्यापारका लागि ल्याएका छन्। जानकी मन्दिर क्षेत्रमा मात्रै 3 दर्जन भन्दा बढी राखीको पसल रहेका छन्। तराईमा रक्षाबन्धनमा बहिनीले आफ्ना भाइको दीर्घायुको लागि राखी बाँध्ने प्रचलन रहेको छ। यो वर्ष तराई क्षेत्रमा साउन 23 गते रक्षाबन्धन मनाइँदैछ।
सुदूरपश्चिमकै धार्मिक तथा पर्यटकीय क्षेत्र बाजुराको बडी मालिकामा जनै पूर्णिमा मेलाको चहल पहल सुरु भएको छ। बडी मालिका मेलामा अछाम, बाजुरा र कालीकोटबाट ठूलो संख्यामा सर्वसाधारण जाने गर्दछन्। बिहिबारदेखि नै मेलाका लागि बडी मालिका क्षेत्रमा सर्वसाधारण जान थालेका छन्। बाजुराका बडीमालिका र बुढी नन्दा मन्दिरमा जनै पूर्णिमाको अघिल्लो दिन पूजा आजा हुने गर्दछ। बडी मालिका माईको दर्शन गर्नाले मनको इच्छा पूरा हुने विश्वास रहेको छ। जनै पूर्णिमाको अघिल्लो दिन चतुर्दशीका दिनदेखि लाग्ने मेलामा भारतबाट समेत सर्वसाधारण पुग्ने गर्दछन्। धार्मिक तथा पर्यटकीय महत्व बोकेको बडी मालिका 4000 मिटर भन्दा उचाइमा रहेको छ। बाजुराको कोल्टी बजार र आसपासका क्षेत्रमा सरुवा रोगका बिरामी बढेका छन्। फोहोर पानी र कोल्टी बजारको फोहोर व्यवस्थापन नहुँदा केही दिन यता औलो, रुगाखोकी लगायत रोगका बिरामीको संख्या बढेको हो। एक सातामा प्राथमिक स्वास्थ्य केन्द्रमा सरुवा रोगका 100 भन्दा बढी बिरामीले उपचार सेवा लिइरहेका छन्।
मलेरिया चाहिँ अहिले पहिला पनि देखिन्थ्यो देखिन त, तर खासै त्यस्तो रिपोर्टिङ चाहिँ भइरहेको थिएन। अनि योपालि चाहिँ पहिलाभन्दा अलिक बढी नै देखेको जस्तो लाग्यो। अनि पछि हामीले चाहिँ डाक्टर साहबले हामीले अनि पछि चाहिँ यो स्लाइडहरू बनायौँ। स्लाइड बनाइसकेर हेऱ्यो, कन्फर्म भयो स्लाइडबाट। अनि पछि पहिलेको तुलनामा अहिले चाहिँ अलिकति यो 2 दिनमा नै कति लगभग 8वटा जति बिरामी चाहिँ भेटियो।
केही समय यता कोल्टी आसपासमा औलोका रोगीहरू बढेकाले प्राथमिक स्वास्थ्य केन्द्रले सचेतना अभियान र शिविर समेत सञ्चालन गरेको छ। शिविरमा 10 जनामा औलोको संक्रमण फेला परेको छ। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा बाजुराका 3 गाउँपालिकाका 1 नगरपालिका र छिमेकी जिल्ला हुम्ला, मुगु र कालीकोटका बासिन्दा उपचारका लागि पुग्ने गर्दछन्। तर स्वास्थ्य केन्द्रमा नियमित विद्युतको आपूर्ति र शुद्ध खानेपानी नहुँदा उपचारमा समस्या हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। पहिरोले अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड अझै सुचारू हुन सकेन। वर्षाका कारण पहिरो पन्छाउनमा कठिनाई, हजारौं यात्रु अलपत्र। सरकारद्वारा राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर स्वर्णिम वाग्ले नियुक्त। नेपाल प्रहरीका 11 जना अतिरिक्त महानिरीक्षकमा बढुवा। जिम्मेवार व्यवसायी सम्मेलन 2017 आजदेखि राजधानीमा सुरु। सामाजिक उत्तरदायित्व र व्यावसायिक आचरणका विषयमा छलफल केन्द्रित। 50 भन्दा बढी महिलामाथि आक्रमण गरेर कपाल चोरीको घटनालाई लिएर भारतको राजस्थान र हरियाणामा आतंक। सत्य तथ्य बाहिर ल्याउन सर्वसाधारणको माग। र प्री सिजन भ्रमण अन्तर्गत जर्मनीमा सम्पन्न अडी कप फुटबलको उपाधि एथलेटिको माड्रिडलाई गैरातीको खेलमा लिभरपुल टाई ब्रेकरमा पराजित।